के अङ्कल?
किनकि तपाईँको सेवा सहयोग देखेर म धेरै खुसी छु र यस्तै जनचेतना कार्यक्रमहरू मान्छेको बुद्धिमा लाएर यो देश र चाहिँ तपाईँको यो जनतालाई सुख दिने माध्यम तपाईँले गर्नु पर्यो।
ए हो, हजुर हजुर
आगामी दिनहरू तपाईँको कार्यक्रमहरू हेरेर म धेरै खुसी भएको भएर ओहो आज बाँसुरी भाइ आउनुभएछ भन्दा पहिलो नम्बर म एकदमै खुसी भएँ।
हजुर। ए हेर्नु भएको छ, थाहा छ?
दोस्रो नम्बर हजुरलाई धेरै धेरै नमस्कार छ,
हो, ल ल ल, यो किन लाउनु पर्थ्यो अरे?
किनकि यो एउटा तपाईँले एउटा तपाईँको कार्यक्रम हेरेँ के मैले त्यो अभियान तपाईँले चलाएको, अनि त्यो अभियान हेर्दाखेरि मैले चाहिँ यसो सोच्दाखेरि जस्तो अहिले जनतालाई चाहिएको छ नि
हजुर हजुर हजुर,
त्यो सुविधा त्यसबाट तपाईँले दिन सक्नुहुन्छ भन्ने कुरा मैले आश्वासन राखेँ।
हाम्रो बाँसुरी तन्त्रको बारे।
बाँसुरी तन्त्रबाट त्यो बाँसुरी तन्त्र मैले हेर्दाखेरिमा ओहो बाँसुरी भाइले त आज यति राम्रो काम गरेछ, एकदम चित्त बुझाएको छ।
हजुर हजुर, त्यहाँको चित्त बुझ्या हो। हजुर हजुर,
बसौँ न बसौँ न, जसले राम्रो काम गर्नुहुन्छ बसौँ न।
हुन्छ। ए यहाँ छ कुर्सी, यसा भइहाल्छ नि, यसा भइहाल्छ नि।
तपाईँ
ल ल, तपाईँ यता बस्नु।
अब जसले राम्रो काम गर्छ
होइन ठिक छ, यो लाउनु त आफ्नो ठाउँमा छ अङ्कल, तपाईँले मान्नुभयो होइन। त्यो यो चाहिँ हाम्रो साथीलाई लगाइदियो, तपाईँले लायो नि हुन्छ, केही फरक पर्दैन।
यस्ता यो योबाट मैले हस्तान्तरण किनभने
यो लाएपछि चाहिँ फेरि तपाईँको बात दिन्छ कि अङ्कल, फेरि मान्छेले माला लाउँछ नि, बाधे हो नि त्यो खास भन्यो भने राम्रो काम गर भनेर अझ।
होइन, होइन त्यो राम्रो काम गरेर त्यो डोरीले एउटा बाँधे जस्तै अहिलेसम्म यो लाउनुको अर्थ के भने,
हजुर।
तपाईँले राम्रो काम गर्नुभयो, सबैलाई एकाग्रमा लिएर आएर डोरीले बाँध्नुहोस् भने जस्तै गरी यो लगाएको पनि तपाईँलाई एउटा सबैलाई समग्रमा शान्ति मिलोस्, सुख मिलोस् र नयाँ नयाँ।
अब एउटा कुरा भनिहालेँ तपाईँलाई, रोकेँ मैले अङ्कल होइन, यहाँ साथीहरू हुनुहुन्छ, हामी अब यो कुरा कैद गर्न पनि चाहन्छौँ होइन, त्यही भएर यतापट्टि फर्किदिनु होला होइन।
हजुर हजुर
अब हजुरले मलाई यति भन्दै गर्दा खुसी लाग्यो, गर्व लाग्यो।
हजुर
अब हामी जन्म लिग्यौँ, जन्म लिइसकेपछि एक दिन त मरेर जानु छ होइन शक्ति, एक दिन मर्नु छ नि,
हो।
मर्नु छ
मर्नुभन्दा अगाडि राम्रो काम गरौँ भन्ने सोच आउँदो रहेछ। त्यही कारण प्रत्येक दिन कसरी राम्रो हुन्छ, कसरी राम्रो हुन्छ भनेर म अगाडि बढिराखेँ।
होइन तपाईँ।
बढ्दै गर्दा हजुरलाई मन परेछ भने म त्यो बाटो त छोड्दिनँ, तर कतिले अब तपाईँको ओहो गर्न सक्ला र नसक्ला र भन्छन्। अब मेरो उद्देश्य हजुरले बुझ्नुभयो होला। मैले भन्न खोजेको तपाईँको के हो भने एउटा बाँसुरी तन्त्र भने एउटा विचार, त्यो नाम राखेर फैलाउन खोजे हो के।
हजुर हजुर
जस्तो तपाईँको के हो भने आज प्रत्येक दिन तपाईँको 70-80 लाख मान्छे बाहिर छ, 8-10 हजार मान्छे विदेश गइरहेको छ, उनीहरूलाई रोकौँ, यही ठाउँमा विकास गरौँ नेपालको होइन, उनीहरूलाई यही देशमा रोजगार दिउँ, काम लगाउँ। अनि आज पैसा नभएर पनि मान्छेले धेरै दुःख पाएर मरेछन् के, कोहीले उपचार गर्न पाएनन्, कोहीले दुई गाँस खान पाएको छैनन्, उनीहरूलाई खुवाउँ, कोहीले लाउन पाएको छैनन्, कोही रोडमा बसेका छन्, उनीहरूलाई पनि घाँस बाँस कपासको व्यवस्था गरौँ। भोलि एकछिन लागि कोही बिमारी पर्दा आज 1-2 लाख रुपियाँ पैसा नभएर, 2-4 हजार 50-60 हजार पैसा नभएर मान्छे मरे, उनीहरूलाई पनि बचाउँ। यो राज्यले त्यति वास्ता गरेन, यहाँको सिस्टम नीति नियम अलिकति बलियो भएन भन्ने कुरा मैले गरेँ हो। अनि तपाईँको अब देशमा के छ भने दिक्कै लाग्ने कुरो, अब चोरी भन्छ, मान्छेलाई थुन्छ, दुःख दिन्छ, अब डकैती भन्छ, लुटपाट, हत्या, हिंसा, भ्रष्टाचार भन्छन्। अब यो सबै समस्या समाधान गरेर अपराध मुक्त समाज बनाएर शान्ति बनाउन पाए कति मजा हुन्थ्यो। यो कुरा उठाएको हो मैले, उठाउनु चाहिँ तपाईँले मन पराउनु भएछ, त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै राम्रो होइन होइन धेरै राम्रो कुरा हो।
हजुर।
किन भन्दाखेरि अहिले जनताले चाहेका पनि यही नै छन् कि सबै कुरा तपाईँले भन्दा चाहिँ घाँस कवास सबै कुरा मिल्यो। जस्तै अब त्यो मिल्यो भने त तपाईँको जस्तै अब पढाउनमा खर्च भएन, हस्पिटल जाऊ खर्च भएन, होइन।
भएन भएन।
यो सरकारले यो राम्रो यो नीति ल्याइदिए त धेरै राम्रो हो, तर तपाईँको यो अभियानले चाहिँ कतिको अब जनताले चाहिँ रुचाउँछन्। किन भन्दाखेरि राम्रो काम यस्तो छ अहिले राम्रो काम गर्ने मान्छेलाई माथि जान दिँदैनन्,
अब ए अङ्कल सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, होइन यहाँ सुन्नु न, रुचाए रुचाउन्, नरुचाए नरुचाउन्, राज्यलाई चाहिए यही हो, देशलाई चाहिए यही हो, जनतालाई चाहिए यही हो, यही हो।
राज्यलाई चाहिँ यही हो यही हो, तर रुचाउँछन्।
रुचाउनु मतलब भएन। मेरो लागि बोले हो मैले, सुन्नु न, मेरो लागि बोले हो मैले, मेरो लागि यो हुनुपर्छ भने हो मैले, खान पाउनुपर्छ, रोडमा बसेका मान्छेले पनि बस्न पाउनुपर्छ,
अब जस्तै तपाईँ होइन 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 पर्छ पर्छ, किनकि यो त त्यही राज्यको हो नि त, होइन त्यही राज्यको व्यक्ति हो नि त।
अनि मेरो लागि भन्ने हो मैले। तपाईँले सुन्नु न, तपाईँले मलाई त्यो भन्दै गर्दा रुचाउँछन् नरुचाउँछन्को कुरो भएन क्या अङ्कल। तपाईँको हामीले के बोलेका छौँ, के गर्न खोजेका छौँ त्यो बुझ्नुपर्छ। अब
ठिक छ, तपाईँहरूको अभियान तपाईँको
तपाईँले पहिला यताउति हामीलाई सिरियललाई यताउति अरू अरू कामलाई हाम्रो पत्रकारिता कामलाई हौसला दिनुहुन्थ्यो नि, प्रेरणा दिनुहुन्थ्यो नि, त्यसले गर्दा हामी धेरै सक्सेस भयौँ, सफल भयौँ है।
हो। अब यसबाट पनि
अब यो बाँसुरी तन्त्रको नि हेर्नु भएको रहेछ तपाईँले, के हो भने यो त ठुलो भिजन छ, नयाँ भिजन छ, सक्ला या नसक्ला, तपाईँ आत्तिनु भयो जस्तो लाग्यो मलाई चाहिँ।
यो नयाँ भिजन छ। म आत्या होइन, यहाँ सुन्नु न, म आत्या भने होइन।
आत्तिनु भयो, आत्तिनु भयो।
तपाईँको कस्तो छ भनेदेखि मान्छेले अहिले राम्रो अभियानतिर राम्रो कामतिर लाग्न मान्छे चाहँदैन के, किनकि यहाँ बलात्कारी मात्रै रुचाउने ठाउँ, यहाँ त हत्यारा मात्रै रुचाउने ठाउँ, ज्यानमाराहरू रुचाउने ठाउँमा चाहिँ राम्रो बाटोमा चाहिँ जाने मान्छे पाउँदैन। त्यसै कारणले गर्दाखेरि समय लाग्छ, काम चाहिँ सक्सेस हुन्छ। मेरो भनाइ हो, कुरा बुझ्नुभयो नि? काम सक्सेस 100% हो, जनताले चाहे यही हो। किन भन्दाखेरि अब हस्पिटल जानु पर्यो, उपचार गर्न खर्च चाहिएन, आफ्नै त्यहीँ भयो। बरु 8-10 घन्टा चाहिँ तपाईँको रोजगार दियोस् न। अब जस्तै कैदलाई लिएर कति थुनेर राखिरहेको छ, ती कैदलाई लिएर आएर यहाँ खेत खन्न लाउनुहोस् न।
ओए ओए मुसो ओए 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 खै शक्ति खै खै यहाँ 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 बस्छु म, यता बस्छु म, तपाईँ त्यहाँ बस्नु त, त्यो अलि अग्लो लाग्यो।
अब बाँझा बाँझा खेतहरू टन्नै छ।
यहाँ यसलाई यहाँ बस, यहाँ बस, यता यता यता।
तँलाई बदमास।
टोक्नु चाहिँ टोक्दैन, टोक्नु चाहिँ टोक्दैन।
अरू के छ त अङ्कल अरू यतातिर घरतिर आजभोलि?
आजभोलिको कन्डिसन राम्रै छ,
ए हो। अनि हजुरको माथि ग्यारेज सेरेज कस्तो चलिरहेछ?
ठिकै छ। अब ठिकै छ भन्दा पनि अवस्था नै खत्तम छ, कसरी ठिक छ भन्नु है। अब काम छ एउटा।
ए
अनि बाबु खोइ त बाबु,
बाबु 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 खै यतै म गर्दै थिएँ, टोक्दैन म।
ए मुसो, ए ए टोक्छ क्या, कति चिटिक्क परे,
अब यस्तो यो जुन चाहिँ हाम्रो बाँसुरी तन्त्र छ नि, उहाँ चाहिँ प्रमुख मान्छे चिनिराख्नु भएको छ, मलाई पनि चिनिराख्नु भएको छ।
हजुर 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 हजुर,
के हो भने यो बाँसुरी तन्त्रलाई चाहिँ अब नेपालदेखि लिएर विश्वभरि यसको चाहिँ हामी फैलाउने कुरा जुन चाहिँ यसको मिसन हामी अगाडि लागिरहेछौँ, यसलाई चाहिँ हामीले बिस्तारै
होइन यो सक्सेस हुन्छ
टोक्छस्
तपाईँले चाहिँ 10जना मान्छेलाई चाहिँ यहाँ यो बाँसुरी तन्त्रको विषयमा हजुरले भनिदिनु भयो भने यसलाई चाहिँ नेपालमा विशुद्ध रूपमा के हो भने हामीले बाँसुरी तन्त्रलाई चाहिँ अगाडि बढाउन कारण छ।
टोक्छस्,
हामी दुई चारवटा जस्तो के को लागि बाँसुरी तन्त्र, कसका लागि किन भन्यो भने हामीले किन त्यसको जवाब हामीसँग पनि छ।
होइन। यसो नि सर। हजुर
अनि त्यसको लागि हामीले किन कसरी कसका लागि
ला यसले खोज्यो यसैलाई लगाइदिउँ, ला
अनि भन्यो
चुप।
भने जस्तो हामीले हाम्रो विचार, हामी गाउँघरबाटै हुर्केको मान्छे होइन, हाम्रो विचार के छ भने हामीले हिजो हाम्रा बाबुआमालाई जस्तो अहिले पनि मसँग आर्थिक छैन, पैसा छैन मेरो बाबाआमालाई उपचार गर्ने, भर्खरै मात्रै 1-2 वर्ष अगाडि चाहिँ मेरो छोरीको उपचार भयो, कसरी भयो भन्ने कुरा मलाई पनि थाहा भएन कि।
हजुर
अनि त्यो थाहा नभइसकेपछि अब यसले यो बाँसुरी तन्त्रले चाहिँ विश्वभरि, नेपालमा मात्र होइन विश्वभरि रहेका नेपालीहरूलाई एउटा सन्देश मैले के दिन खोजेँ भने यहाँ चाहिँ अबको मिसन हाम्रो भने के हुन्छ भने नेपाली जनताले बाँस गाँस कपास स्वास्थ्य शिक्षा अनिवार्य नेपाल सरकारले भनि त रहेछ, अनि त्यसको कार्यान्वयन चाहिँ भएको छैन।
हजुर हजुर, कपास शिक्षा अनिवार्य छ, भएको छैन।
भएको छैन भनेपछि अब हामी जस्तै युवाहरू बेरोजगारीमा भनौँ, अब बेरोजगारीमा विदेश पनि जान नसक्ने आर्थिक अवस्था कम भएको मान्छे, त्यो हिसाबमा हामी चलौँ होइन। अनि त्यो भइसकेपछि हामीले चाहिँ विभिन्न माध्यमबाट यसरी चाहिँ जनचेतनामूलक गरेर हामीले यो कुरामा चाहिँ हाम्रो 8-10 वटा हाम्रो भिजन छ।
आमामामा
हजुर हजुर,
8-10 वटा चाहिँ हामीले चाहिँ यहाँ कुराहरू ग्यारेन्टी दिने, हाम्रो भिजन बाँड्ने।
यसो छ, बुझ्यो। हजुर,
अनि त्यो भिजन गइसक्यो भने हामीले चाहिँ बाँसुरी तन्त्रलाई चाहिँ सक्सेस बनाउने भन्ने छ।
होइन बाँसुरी तन्त्र
अनि त्यो कुरा भइसक्दाखेरि हामीले अब के हो भने हजुर आज यहाँ खासमा हामी यता आउन कारण भनेको के हो भने यो नुवाकोट भन्ने जिल्ला छ। नुवाकोट भनेको यो चाइनाको रोड हो, यो चाइनाको सदरमुख, चाइनाको सिमाना जोडेको रोड।
चाइनाको रोड। हजुर हजुर
यहाँ कस्तो छ भने यहाँ नुवाकोटमा लगभग 7-8वटा मन्त्रीहरू, अर्थमन्त्रीहरू
हजुर,
हुनुहुन्छ। यहाँ 7-8वटा मन्त्री खाइसक्नु, अर्थमन्त्री खाइसके जिल्ला हो यो।
मन्त्री जिल्ला हो। हजुर,
जिल्ला भइसकेपछि हामी यहाँ आउँदै गर्दा यहाँ भनेको के हो भने यहाँको रोडको अवस्था छ एकदम नाजुक छ।
नाजुक छ,
देशकै सबभन्दा ठुलो पदमा देशकै चाहिँ त्यो भइसकेपछि यहाँ नाजुक छ।
नाजुक छ
त्यो नाजुक भएको अवस्थामा हामीले यसो चाहिँ यता आएर हामीले के गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि बाटोमा बुझ्दै बुझ्दै आयौँ। र यहाँ चाहिँ कस्तो रहेछ भने बाटो चाहिँ मन्त्री पनि छन्,
छन्
यहाँको मान्छे ठुल्ठुलो मान्छे पनि छ, पैसावाला पनि छ, रोडमा पनि छ, कर्मचारी पनि छ।
छन्,
तर के भने भुइँ मान्छेको कुरा त उठाइदिनु पऱ्यो नि। जस्तो हामीले एकैछिन सर म उहाँलाई थोरै कुरा गरेँ, अनि जस्तो हामीले भन्नु खोजेको भने त्यहाँ मान्छेहरूलाई चाहिँ हाम्रो गाउँ घरको मान्छे, हाम्रो चाहिँ गाउँमा के हुन्छ भने हामी चाहिँ सबैसँग सम्पन्न हुँदैन, पैसा हुँदैन।
अब ए
त्यो भएर हामीले के गरेको छौँ भने घाँस बाँस कपास अनिवार्य शिक्षा स्वास्थ्य रोजगार।
साह्रै राम्रो अभियान हो यो।
मान्छेले के भने भोलिका दिनमा हामीले यो अहिले चाहिँ हामीले प्रोसेस चाहिँ चाल्दै गयौँ, भोलिका दिनमा चाहिँ 100को 100% लागु हुनु पर्यो नेपाल सरकारसँग अथवा यहाँ स्थानीयसँग। अहिले विभिन्न अभियन्ताहरू लागिराख्नु भएको छ यो विषयमा, हामी पनि अभियन्तै जस्तै हो होइन?
हजुर हजुर अभियान
अब त्यही हो हामीले,
होइन चाहिँ हामी चाहिँ यो भन्दैनौँ कि हामी अभियन्तै हो होइनौँ चाहिँ भन्दैनौँ, तर हामी पनि त्यो समस्यामा काम गरिराखौँ भन्ने हो।
हजुर।
यसको लागि तपाईँले यहाँ भएको दाजुभाइ गाउँमा जतिजना हुनुहुन्छ हजुरले चाहिँ त्यो काम गर्नु पर्यो।
अब हामीले त्यही हो अङ्कल, अब राम्रो कामलाई चाहिँ अगाडि बढाउनु पर्यो, खबरदारी गर्नु पर्यो, नराम्रो कामलाई सच्याउनुलाई आग्रह गर्नु पर्यो सम्बन्धित ठाउँमा, होइन?
हजुर एउटा
त्यो
कुरो मैले हजुरले भने हजुरको अभियान राम्रो छ के, जब मान्छेलाई यी तीन कुरा पुग्यो नि, खाना लाउन हस्पिटल, ए खाना बच्चा पढाउन हस्पिटल, यी तिनवटा पुगिसकेपछि मान्छे यत्तिकै धनी भए त। मान्छेलाई यो रोजगार चाहिँ सरकारले दिने वातावरण गर्नु पर्यो।
त्यही त,
तपाईँहरूको अभियानको यो राम्रो कुरा हो त।
हजुर हजुर त्यही त।
किन भन्दा सरकारले यति कुरालाई ध्यान दियो भने अब अहिले तपाईँको आयो सबै बेरोजगारी छन्।
अनि के छ गाउँतिर के गर्दै हुनुहुन्छ, कसो छ?
गाउँतिर अब यस्तै हो, कात्रा कुत्रुक गरौँ, यस त्यसो गरौँ भनेर।
मकै त सिद्धियो होला है, अब पाकेर खाने बेला भयो होला, छैन?
अब मकै सिद्धियो होइन, पाक्या अलि छैन, अलि पाक्या छैन। अब 2-4 दिन 10 8-10 दिन
ल ल अब हामी जान्छौँ नि त काठमाडौँ अब यसो।
अब आउनु भएछ होइन। अनि तपाईँको त्यो कार्यक्रम हेरेर चाहिँ मलाई एकदम खुसी पनि लागेको थियो। अस्ति भर्खर कहिले हेरेको थिएँ, अनि आज ठ्याक्क तपाईँ यहाँ चाहिँ गाउँ गाउँमा चाहिँ झन् यसरी आइदिनु भएको त यो त झन् मलाई त एकदम खुसीको कुरा हो। किन भन्दा मान्छेलाई अहिले जुन चाहेको छ त
होइन तपाईँको यस्तो अब यहाँ आइसकेपछि हजुरको घर छिरेर जाउँ, के छ कसो छ भनेर हो।
यो तपाईँहरूको अभियान एकदम राम्रो छ।
ल
यो अभियानमा तपाईँहरू हिँड्नुभएकोमा है यो निरन्तरता दिनु होला।
होइन निरन्तर हुन्छ। हजुर
किन भन्दा
यस्तो गरौँ, अब हामी चाहिँ टाढा टाढा पनि पुग्नुपर्ने छ।
होइन चिया चाहिँ एक कप खुवाउनै पर्छ बुढी।
चिया
अब किन भन्दा टाढाबाट आउनुभएको छ, चिया एक कप खुवाउँ अनि त्यसपछि पठाउँला।
चिया चिया खाने र?
अब चिया खाने एक कप चिया खाने।
ल ल ल ल
रोपेर अलिअलि उखु छ।
मकै नै खाने बेला भयो होला।
अब मकै चाहिँ अब लगभग खाना अलि भएको छैन।
ओहो टमाटर पनि रहेछ नि त, टमाटर टन्नै छ
टमाटर पनि छ, खुर्सानी छ, यही त्यही एउटा बडो कफी छ, छन् त धेरै कुरा छ त।
त। त्यसको अचार चाहिँ बवाल मिठो लागेको थियो कि मलाई सानोमा।
त्यसले गोलमिलाको चाहिँ काम गर्छ
तपाईँ पनि एउटा कृषक है,
कृषक। अब के गर्नुहुन्छ त खोइ। ए बुढी लौ न चिया पाकेन?
छुट्टै मजा होला नि कृषकलाई त, टक्क लाएर ताजा ताजा खान पाउँछ, बेच्न नि पाइया,
अब ठिकै छ, जस राम्रै छ।
राम्रै छ है।
हजुर राम्रै छ।
ए चिया आएछ, ल हुन्छ हुन्छ हुन्छ, ओहो ल चिया खाइदिउँ न त।
ल चिया आयो, चिया खाउँ त, आउनुहोस् आउनुहोस्, चिया खाउँ, आउनु आउनु, चिया खाउँ। बसौँ सर बसौँ,
ल एउटा लेखेँ है मैले।
ल बसौँ बासुर सर बसौँ।
हुन्छ हुन्छ हुन्छ, होइन ठिक छ, मलाई यहीँ हुन्छ। टमाटर चाहिँ गजब रहेछ के,
हजुर अब गाउँमा खेती गरेपछि अलिअलि जस तरकारी खान चाहिँ दुःख हुँदैन,
अचार त मिठो हुन्छ।
अचार मिठो हुन्छ। गाउँमा अलिकति दुःख छ, दुःख भए पनि ताजा खान पाइयो।
खेतहरू रोपिसक्यो कि भदौ, अहिले भदौ महिना होइन कि भदौ कि के हो,
अब
साउन्ड
साउन 20 आज के हो 20 21।
21 हो कि
अहिले त सबैको रोपाइँ भइसक्यो होला है।
अहिले गोड्ने बेला भयो, अहिले गोड्ने बेला भइसक्यो, झार पलाइसक्यो।
ए गोड्ने बेला भइसक्यो। आमामामा।
यो कृषिमा यसो छ क्या, अब जति दुःख गरे पनि मार्केट छैन, उहाँहरूलाई थाहा होला होइन।
अब त्यो त त्यही त हो नि सर। अब अहिले जति दुःख गर्नुहोस् बिजौलीले बिजयमा खान्छ। हस् त नमस्कार, हस् त हस् त।
ल ल अङ्कल ल अहिले जाउँ है। अब यसो पछि पछि भेटौँला नि होइन।
ल ल अब जानै पर्यो, अब पानी पर्नु आयो, अब के गर्ने अब।
जानु पर्यो के गर्ने, त्यही त हो नि। जाउँ है।
अङ्कल, पानी पर्न आँटिसक्यो, छिटो छिटो घर जानु। काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु।
के भने अरे बाबु?
छिटो छिटो घर जानु, पानी पर्न आँटिसक्यो, काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु है।
हो ल ल ल ल ओके
कुनै बित्तिकै फोन गर्नु है।
हाम्रो बाबुले ट्यालेन्ट छ फेरि,
ल बाई बाई ल ल बाई।
Bye bye.
ए ल काठमाडौँ जानु रे छिटो अङ्कल, छोरो त गजब छ त।
होइन ऊ त ट्यालेन्ट मान्छे
काठमाडौँ जानु रे अनि पानी पर्न लागेको छ अरे, फोन गर्नु रे घर।
कुनै बित्तिकै फोन गर्नु।
कस्तो ठुलो मान्छेले बोले जस्तै बोले। ल ल ल
ल है ल।
ल बाई गर्दै अङ्कललाई।
ल बाई ल बाई बाई
बाई.
ल ल बिस्तारै लाग्नु होला, हामीहरू गयौँ। ल लागिहाल्नुहोस् तपाईँहरू अब।
ल ल हुन्छ अङ्कल हुन्छ।
ल है,
अब नमरी बाँचे कालले साथै फेरि भेटौँ न नि।
ल ल ल यो अभियान जसरी हुन्छ अगाडि लैजानुहोस् है। यो तपाईँको भनाइ एकदम राम्रो छ।